सो हेलो नमस्ते एभ्रिवान है, बिहानको 7 बजेको छ। सो लाउरे दाजुभाइहरू देख्न सक्नुहुन्छ गाइस। के अरे बर्दिवासको बाटो यताबाट हो, यहाँबाट चाहिँ बवाल देख्दो रहेछ क्या हिमालको रेन्जहरू सबै, हिमालको रेन्जै रेन्ज रहेछ क्या सबै।
Yeah.
होइन है, आमामा कति धेरै होइन हो।
Fine. I'm saying bye to all the lies and all the times you cried, saying that I.
So hello नमस्ते एभ्रिवान है, I hope सबैजना सन्चै हुनुहुन्छ होला। One second, welcome back to my channel. अनि आज चाहिँ म के भने धरानसम्मको राइडमा हो। सो आज धेरै बसियो है काठमाडौँ पनि, अनि त्यही कामहरू पनि सकियो। आज चाहिँ ब्याक हुन्छौँ, हेरौँ let's see कस्तो हुन्छ है त। सो गाइस अहिले चाहिँ है बिहानको 7 बजेको छ, हामी चाहिँ अहिले निक्लिरहेको हो, राइडमा निक्लिसकेको छौँ। अनि साथी पनि पर बसिरहेको छ है, साथीलाई पनि लिएर आउँछौँ, अनि साथीलाई पनि भेटेर सँगसँगै जाने हो हामी चाहिँ। सो म चाहिँ है काठमाडौँ बसेको पनि 1 विक नै भइसक्यो, अनि 1 विकमा मेरो कामहरू सबै सकाएँ, अनि आज चाहिँ ब्याक हुँदैछु है। सो लाउरे दाजुभाइहरू देख्न सक्नुहुन्छ गाइस। फाइनली अहिले चाहिँ हामी कोटेश्वर आइसकेको छौँ। अब चाहिँ सिधै बाटो लाग्ने हो है, अब हामी कहीँ अड्किँदैन, यताउता गर्छ, साथीमा आइसकेको छ, सरासर जान्छौँ यहाँबाट चाहिँ। अनि त्यही हो गाइज, यो चाहिँ भ्याली चाहिँ एकदम धुम्म धुम्म है, क्लाउड लागेर फगी वेदर भइरहेछ। सो अब मजाले घाम लाग्दै लाग्दै गएपछि यो चाहिँ हट्दो रहेछ क्या, बिहान चाहिँ जहिले यस्तो क्या, अनि 11-12 बजेबाट चाहिँ पुरै हट्दो रहेछ यो चाहिँ। रमाइलो छ है गाइज, बाटो चाहिँ ठुलो है, वान वे, उताबाट आउने उताबाट मात्र है, यताबाट जाने यतापट्टिबाट मात्र क्या। दामी छ नि, यस्तो भयो भने चाहिँ एक्सिडेन्ट हुने चान्स कम हुन्छ नि त है। बवाल बनाएको छ बवाल, यो चाहिँ दामी लाग्यो मलाई। सो गाइज अहिले चाहिँ हामी धुलीखेल आइपुग्यो, जाँदैछौँ होइन। दिन यता पनि वेदर चाहिँ अलिकति ढुम्म ढुम्म नै रहेछ। खुर्कोटको बाटो हुँदै जान्छौँ नि त हामी, अनि खुर्कोटमा चाहिँ यस्तो बवाल बवाल ड्रोन सट हान्ने ठाउँहरू छ है, बवाल बवाल म ड्रोन सटहरू हान्छु। अनि किनभने अब काठमाडौँमा पनि हान्न पाएन क्या, अब यत्रो दिनपछि है, अब किनभने अलिकति टाइम पनि पुगेन, अनि कति ठाउँ चाहिँ अब त्यस्तो उडाउन नमिल्ने ठाउँहरू बढी भयो क्या। अनि सो राम्रो ठाउँहरू चाहिँ उडाउनै नपाउने अरे, अनि त्यस्तो भएपछि नि कताबाट हुन्छ त होइन गाइज। सो आज चाहिँ बबाल हान्ने हो तर। सो गाइज है फाइनली हामी चाहिँ यो भकुण्डे बेसी भन्ने ठाउँ आइसकेको छौँ, त्यो होइन। सो गाइज है हामी चाहिँ बाटो भुलेर 25-30 किलोमिटर चाहिँ बढी यता आइएछ, अब फेरि ब्याक हुँदैछ, झन्डै दोलखा पुगेछ गाइज। अनि अब माथि पुगेर फेरि धुलीखेल पुगेर बाटो चाहिँ त्यो धुलीखेलबाट छुट्टिँदैछ, हामीलाई चाहिँ थाहा भएन, फेरि ब्याक हुने भयो गाइज, के गर्ने होइन, दुःख त पाइगयो नि। गाइज फाइनली धुलीखेल फर्केर आइपुग्यौँ फेरि। आज जस्तो दुःख चाहिँ कुकुरले पनि पाएको थिएन होला है, यस्तो साह्रो दुःख। हाम्रो के गर्ने, बाटो भएर अगाडि अगाडि गएको, त्यता होइन छ बाटो चाहिँ, ऊ त्यो बस गएकोतिर चाहिँ रहेछ क्या, अलि उँधोबाट चाहिँ सट्ट साला यस्तो दुःख पाइयो है। सर के अरे बर्दिवासको बाटो यताबाट हो, उहाँ कहाँ दोलखा झन्डै पुगेछौँ। दोलखा के अरे तलको बजार, के बजार छ नि यो तल, अँ कुकुरले नपाउने दुःख पाइरहेको छ। त्यही भनेको अब डबल हुँदो रहेछ यता र उता गर्दा त। हस् लाग्यो मामा मामा हो माऱ्यो आज। सो बाटो चाहिँ यताबाट रहेछ यार, यस्तो गिदी लाग्दैन कि सम्झिँदा नि, छ्या। सो गाइज है अघि चाहिँ खाजा खाने भकुण्डे बेसीमा भनेर प्लान गरिँदै थियौँ। सो रङ बाटो गएकोले गर्दा भकुण्डे बेसी त अझै आउन त 17 किलोमिटर रहेछ यो ठाउँबाट पनि अझै क्या, अब कहिले पुग्ने होला, गिदी लाग्दो भन्दा गाइज। अब यस्तो ब्याड लक भइदिरहेछ, के भएको भएको क्या, दुई तिनवटा त एक्सिडेन्ट, दुईवटा त एक्सिडेन्टै म त देखिसक्यो क्या, लाइभ एक्सिडेन्ट देखेँ एउटा त झन्। हिमालको रेन्जहरू यहाँबाट चाहिँ बबाल बबाल देख्दो रहेछ, सही लाग्यो मलाई हिमालको रेन्जहरू चाहिँ। अलिकति यो सफा वेदर भएको दिन चाहिँ होइन, यहाँबाट चाहिँ बबाल देख्दो रहेछ क्या हिमालको रेन्जहरू सबै, हिमालको रेन्जै रेन्ज रहेछ क्या सबै। तर अब आज त वेदर यस्तो छ नि त, फगी वेदर भएकोले राम्ररी देख्दैन क्या। सो वेदर राम्रो भएको दिन चाहिँ भ्यू हेर्नु चाहिँ मजा आउने रहेछ यहाँबाट। सो गाइज है अहिले चाहिँ खाजासाजा भकुण्डे बेसीमा खाएर हामी चाहिँ खाजा होइन, म चाहिँ खानै खाएँ, अनि खाना खाएर अब निक्लिन लागेर हो, निक्लन्छौँ अब यहाँबाट हामी। खाना खाएर चाहिँ निक्लिसकेको छौँ भकुण्डा बेसीबाट। अब चाहिँ सिधै हामी जान्छौँ, सरासर जान्छौँ कहीँ नरोकिकन। सो अहिले चाहिँ 11:23 गइसकेको छ। अनि त्यही हो, अलिकति टाइम लस पनि भयो, अलिकति रङ वे गएकोले। सो केही छैन, अब बिस्तारै जाने हो होइन। सो अलिकति धेरै कुदेकोले गर्दा होला होइन, अघि चाहिँ कस्तो अनिदो जस्तो फिल भइरहेको थियो, अहिले चाहिँ पुरै फ्रेस भइयो है, मुखसुख धोइयो, खानासाना खाइयो। सो एकदम फ्रेस छु। बाटो पनि एकदम बबाल छ है, देख्न सक्नुहुन्छ तपाईँहरू। अझ योभन्दा बाटो चाहिँ उता चाहिँ बबाल छ क्या, क्या दामी छ क्या, अप्पर लाग्छ, दामी लाग्छ मलाई। यो ठाउँबाट 17 किलोमिटर अगाडि चाहिँ होइन नेपाल थोक भन्ने ठाउँ आउँदो रहेछ, सायद बजारै होला त्यो पनि। बिपी हाइवे कडा छ नि त गाइज, हाम्रो बिपी हाइवे बबाल छ यार, बबाल छैन त बाटो है, पहाडहरू है खतरा देखिन्छ, देखिरहेछ। आमामा सही छ सही छ। सो यो बारले पनि नछेक्दो रहेछ कतिवटा ठाउँ, उ त्यो ठाउँहरूमा हेर्नु त एक्सिडेन्ट भएर झरेको नि त त्यो बारहरू नभएको, यस्तो खाली भएकोमा चाहिँ हो क्या, भाँचिएर नि झरेको रहेछ क्या। सही छ नि त गाइज, साइडमा खोला है, दामी रोड यता साइडमा, अनि कस्तो खालको भाइब्स आउँछ होला त। बबाल छ नि गाइज। जस बिपी हाइवे बबाल लाग्छ है मलाई चाहिँ। तल्लो बाटो पनि पुगेछ, तर तल्लो बाटो चाहिँ यति जाम लाग्छ है आमामा। त्यो मुङलिङ के भन्ने, मुङलिङ कि के भन्ने ठाउँ आउँदो, पोखरा र यता काठमाडौँ छुट्टिने बाटो छ जुन ठाउँ है, त्यतातिर त आमामा यार जाम त यस्तो धेरै लाग्छ। म लास्ट टाइम एकचोटि गएको थिएँ बसमा, अनि त्यो बाटो चाहिँ फेरि ठुलो ट्रक बसहरू ओभर हिँड्छ क्या, अनि बाटो फेरि अलिकति बिग्रिएको छ क्या। त्यही ठाउँमा हो क्या मान्छेहरू बिचरा बर्खाको समयमा यात्रा गर्दाखेरि चाहिँ त्यो के अरे पहिरो हुन्छ नि त, फ्लोडहरू जान्छ नि त, त्यस्तो हुँदाखेरि पुरै ऊ भएर क्या बाटो नै ब्लक भएर रात त्यतै नै 24 घन्टाहरू कटाएकोहरू पनि छ क्या कतिवटा बिचरा, एक दिन होइन पुरै कटाएकोहरू पनि छ बिचराहरू। त्यस्तो गरेर पनि यात्रा गर्न बाध्य भएको छ है तलबाट चाहिँ। सो त्यही भएर अहिले चाहिँ बाटो चाहिँ माथिल्लो बाटो चाहिँ बबाल चलेको क्या। रङ लामाले बनाएको त्यो एउटा गीत छ नि लाउरेको म्युजिक भिडियो हो, त्यो चाहिँ यतातिर है गाइज, बबाल छ क्या। लाउरे भन्ने गीत थियो नि, कुन लाउरे कि कुन भन्ने म्युजिक भिडियो छ त्यो एउटा, हो त्यो म्युजिक भिडियो चाहिँ यही ठाउँमा गरेको है सुट चाहिँ त्यो यति मजा लाग्छ क्या राइड गर्न चाहिँ यो बाटो है। अनि त्यही भएर ग्रुप राइडहरू टन्नै आउँछ क्या यतातिर, अनि कुनै कुनै बाइकको त्यो रिभ्यू गर्न पनि आउँदो रहेछ। अहिले चाहिँ हामी है नेपाल थोक भन्ने ठाउँ आइसकेको छौँ। अनि यो तल देख्ने चाहिँ सुनकोशी रिभर हो है। अनि यो कोसीको, यो सुनकोसीको भनौँ न, यसको किनारै किनार हुँदै जाने हो क्या। अब चाहिँ हामी टोटली धेरै छ, किनारै किनार हुँदै जान्छौँ। सक्नुहुन्छ है पोखरीहरू पनि रहेछ यता चाहिँ, खतरा बनाएर छ पोखरी नै पोखरी तल तलसम्म है। गाइज है पहाडहरू देख्न सक्नुहुन्छ, बबाल छ। आज वेदरले चाहिँ साथ दियो होस्। म त बिहान चाहिँ होइन वेदर त नखुल्ने रहेछ भनेको थिएँ है, बबाल खुलिदियो नि त अहिले त। सही छ नि त गाइज, मेड इन जापान बाटो तल गाडी आउँदैछ, कस्तो बबाल देख्यो क्या। सही छ सही छ। त्यो ऐना ऐना भएको ठाउँ चाहिँ त्यहाँ है गाइज, त्यहाँ चाहिँ ऐना ऐना छ है। मैले चाहिँ टिकटकमा त्यो तपाईँहरूले देखेको होला प्रायः होइन, कतिले त आवाज अब हिँडेर यताउता हिँडेर लाइभ पनि देखेको छ नि। यहाँबाट सुरु हुँदो रहेछ ऐना चाहिँ, देख्न सक्नुहुन्छ गाइज, ऐनै ऐना यहाँबाट परैसम्म रहेछ ऐनै ऐना है। आमामा कति धेरै ऐना हो। यताबाट चाहिँ यात्रा गर्नेहरूले प्रायः यात्रा सफल होस् भनेर पनि यताउता आउँदो रहेछ क्या। बबाल छैन गाइज, बबाल बबाल ऐनै ऐना गाइज, गाडीको ऐना पनि राखिदिएको रहेछ कतिले त।
सो अलराइट गाइज है, अहिले चाहिँ हामी जाँदै नै हो होइन। अनि ओभरै गर्मी भइरहेछ क्या, आमामा यता त यति गर्मी रहेछ है। यो ज्याकेट स्याकेट कहाँ फालौँ जस्तो भइसकेको छ क्या। यो ठाउँमा अस्ति आउँदाखेरि है पेट्रोल सकिएर पुरै आउँदाखेरि क्या, अनि पेट्रोल सकिएर पेट्रोल लाउने ठाउँ खोज्दा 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 फेरि पेट्रोल पम्प भएको ठाउँमा पनि अब हुन्छ नि, जुन पेट्रोल भएको ठाउँ अब पेट्रोल पम्पमै पनि अब नपाउने क्या, कस्तो खालको। एकैचोटि त्यो के अरे रिजर्भमा लाएर मैले पर त्यो के भन्ने ठाउँ पो ठ्याक्कै चाहिँ थाहा भएन है, त्यो ठाउँको नाम आएन क्या। सो त्यो ठाउँसम्म चाहिँ म हिँड्दै पुरा के अरे बाइक चाहिँ पुरा रिजर्भमा लगेर पुऱ्याएको छु क्या। बा बिच बाटोमा बा ओभर पार्ने हो भनेको, तर ओभर चाहिँ पारेन गाइस। सो तेल चाहिँ अगाडि नै मैले चाहिँ यो ठाउँको लागि चाहिँ अगाडि नै फुल लाएर हिँडेको छु। यो ठाउँमातिर चाहिँ अगाडि नै फुल लाएर हिँड्नुपर्छ गाइस, यतातिर चाहिँ काम छैन नत्र अन्त बिच बाटोमा ओभर पर्न नसकिन्छ गाइस। सो पिच हुँदै रहेछ है, त्यही भएर एकछिन रोकिदिनु भनेको रहेछ, म चाहिँ के भएछ भनेका। सो अब खुलिसकेको छ, जानु भन्नु हो हामीलाई। सो हामी गइसकेको छौँ गाइज है। ट्राफिकले रोकेको हो कि भन्छ है, सिटी फुक्यो सुरुमा, अनि ट्राफिक जस्तो हेर्छु त लुक्स त छैन फेरि ट्राफिक जस्तो त। अरे बाटो अगाडि यहाँ मर्मत हुँदै रहेछ नि त, सो त्यही भएर चाहिँ रोक्नु लगाएर रहेछ है। घन्टा जति नै भयो भनौँ न है, 4 घन्टा जस्तो भयो हामी चाहिँ स्टिल राइडमै छौँ। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ खुर्कोटदेखि माथि हो क्या, अब सिन्धुली आउन लागिसकेको छ है। वरपर साइडमा बबाल बबाल छ नि होइन गाइज, सल्लाहको रुखहरू दामी भाइब्स आउँछ क्या यस्तोले चाहिँ, मलाई बबाल लाग्छ क्या साइड साइडमा भएको चाहिँ नि। सो गाइज है सिन्धुली गढी आइपुगेको छौँ अहिले चाहिँ हामी, देख्न सक्नुहुन्छ भिड। यहाँ चाहिँ मान्छेहरूले प्रायः फोटो खिच्दो रहेछ क्या। म यो कहाँको यो ठाउँ होला यो फोटोमा चाहिँ भन्थेँ क्या, तर यो ठाउँमा रहेछ नि त गाइज, बबाल छ नि त होइन। सो गाइज अब चाहिँ हामी सिन्धुली माडी भन्ने ठाउँमा आउनु आँट्यौँ है, जाँदै नै छौँ। बवाल छ नि यार, यहाँबाट लडेर झऱ्यो भने के हुन्छ गाइज, सिधा ऊ तल्लो रोडमा है ल, त्यहाँबाट पनि रोकेन भने चाहिँ तलै। आमा हामी जाने भने चाहिँ ऊ त्यो तल तल हुँदैन त हो है। एउटा केटाले कसरी घुमाइदिरहेको क्या, झन्डै लड्यो। सो त्यसरी हुन्छ नि, राम्रो टायरहरू यस्तो ग्रिप नहान्ने भयो छैन भने चाहिँ होइन, त्यस्तोहरूले चाहिँ नगर्नु क्या, किनभने अब भरे लडेपछि अनि फेरि यस्तोमा त फेरि टर्मिनेटर जस्तो हो नि त, सिधै टर्मिनेटर रोबोट हुन्छ नि त्यो, त्यस्तै हो नि फेरि। छालाहरूको त नि स्किन त सबै जान्छ नि स्क्र्याच भएर। सो यस्तोमा चाहिँ अलिकति विचार पुऱ्याएर गर्नुपर्छ गर्नु चाहिँ है। त्यो यदि टायर राम्रोहरू छैन भने, ग्रिप हान्ने खालको छैन भने चाहिँ क्या, स्पोर्ट बाइकहरू चाहिँ प्रायः टायरहरू चाहिँ एकदम ग्रिप हान्ने बवाल हुन्छ क्या, त्यही भएर उनीहरूले चाहिँ मजाले अडिन्छ क्या, ग्रिप हान्छ नि त। सो इजिली गरिदिन्छ क्या त्यस्तोहरूले चाहिँ। हामी चाहिँ यता भिमानबाट भिमान आइपुग्यो अहिले। यो भिमानबाट चाहिँ हामी चाहिँ यता धरान जानको लागि चाहिँ अर्को यो उदयपुरहरू हुँदै जाने बाटो जान्छौँ, सर्टकट छ अरे त्यो चाहिँ। मलाई पनि भन्नु आएको, जस्तै जो जो राइडरहरू हुन्छ नि बाइकबाट आउनुभएको उहाँहरूलाई चाहिँ म यहीँबाट भन्न चाहन्छु है, बबाल छ अरे क्या, सर्टकट छ अरे। सो यताबाट गयो भने चाहिँ सिरा सप्तरी होइन बर्दिवासहरू जानुपर्छ। सो हामी चाहिँ यताबाट गयौँ गाइज, यताबाट चाहिँ लङ हो क्या, सो यताबाट लास्टै सर्टकट छ, त्यही भएर बबाल रहेछ है बाटो पनि। हो राम्रै होला बाटो उता पनि अरू पनि है।
जङ्गल चाहिँ जङ्गलको बाटो छ अरे पुरै है भन्दै थियो। सो फेरि यहाँ सोध्नुपर्छ यार, अस्ति जस्तो मिस्टेक हुन्छ नत्र। यो चाहिँ उदयपुरहरू के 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 भन्दै जान्छ क्या, मैले पनि यो सुनेको होइन, फर्स्ट टाइम हो म पनि गएको चाहिँ। हेरौँ आज कस्तो छ बाटो चाहिँ है। बाटो चाहिँ बबाल रहेछ है, आमा दामी रहेछ नि। म उताबाट पनि आएको थिएँ, उदयपुरसम्म आएको छु। उतापट्टिबाट चाहिँ उदयपुरको रामपुर बजारसम्म आएको छु। त्यता साथीको घर पनि भएकोले आएको थिएँ, त्यही बाटो रहेछ यो। अहिले सम्झेँ मैले पनि है, साथीलाई पनि सोधेको मैले फोन गरेर। सो धरान चाहिँ 175 किलोमिटर अरे यार। तर तल्लो बाटो त्योभन्दा धेरै हो नि त। सो ठिकै छ, केही छैन, जाऊँ न। नयाँ बाटो चाहिँ अब कस्तो हुन्छ भने अब त्यो अरू बेला जस्तो हुँदैन नि त, नयाँ नौलो हुन्छ, त्यही भएर कस्तो रहेछ के रहेछ भने त्यतिकै भुलिन्छ क्या बाटो हेर्दा हेर्दै। सो अब पहिलाको गइसकेको बाटो त ए त्यही बाटो, अब यो आउँछ त्यो आउँछ, त्यो ठाउँमा आउनु कति टाइम लाग्छ अझै भन्ने खालको हुन्छ नि त। सो यो चाहिँ नयाँ भयो भनेको नयाँ हुन्छ यार। नयाँ बाटो चाहिँ जति नै लामो भए पनि खासै त्यति साह्रो बोर हुँदैन क्या राइड गर्न। सो गाइस चाहिँ तल्लो बाटोभन्दा चाहिँ यो बाटो चाहिँ एकदम खुल्ला रहेछ क्या। अब तल्लो बाटोमा चाहिँ ट्रक बस माइक्रो सबै हुन्छ नि त, यस्तो के अरे हर कुरा हुन्छ, त्यही भएर तल्लो बाटो चाहिँ एकदम बिजी हुन्छ क्या। सो यो बाटो चाहिँ एकदम खुल्ला रहेछ क्या, बबाल लाग्यो हेर्नु त, खासै गाडीहरू नै छैन क्या, बबाल मजा रहेछ, बबाल कुदाउनु मजा आउने क्या अब। यस बबाल छ नि त गाइस, गाइस। यो चाहिँ स्कुल एरिया हो क्या, अलिकति कम कमै कुदाउनु पर्छ है। बबाल मजा आउँछ यार तोक्नु चाहिँ, बाटो चाहिँ बबाल छ नि त। आमामा यार सही छैन त गाइस, कति स्पिड पुगेको थियो, हाई स्पिड मैले हेर्न पाइनँ है गाइस। बबाल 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 बाटो छ यार, दामी छ दामी, मलाई फेभरेट लाग्यो यार यो बाटो। अब आउँदा जहिले यही बाटो आउँछ यार। अस्ति कस्तो क्या त्यो थाहा नभएर हो नि त यो बाटो, थाहा भएको कतिबाट आइहाल्थ्यो नि त। आमामा यार कति लामो पुल हो यो। Yes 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 guys yes, बबाल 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 बबाल। फाइनली कटारी बजार आइपुग्यो। कटारी बजार देख्न सक्नुहुन्छ त्यहाँ छ सबै लामो छ कटारी भन्ने ठाउँ पनि हो यो चाहिँ। पहिला लास्ट टाइम एकचोटि आएको थिएँ क्या म, दाइको बिहेमा जाँदाखेरि गएको थिएँ क्या यता हुँदै। यो बाटो चाहिँ ओखलढुङ्गा पनि जाँदो रहेछ क्या, सो त्यही भएर याद छ होइन मलाई चाहिँ। तर त्यो हो कि होइन है, तर त्यही होला कटारी नै भन्थ्यो कटारी। अनि त्यहाँबाट अर्को के अरे कस्तो दिमागमा आउँदैन क्या अहिले भनेको अहिले। गाईघाटहरू हुँदै जाने हो क्या यो बाटो चाहिँ। सो यो पछाडि चाहिँ कटारी पछाडि चाहिँ होइन गाईघाट आउँछ, अनि गाईघाटबाट चाहिँ उदयपुर, उदयपुरबाट चाहिँ उदयपुर नै हो गाईघाट नै होइन हुनु चाहिँ। त्यहाँबाट कोशी चतरा पुलहरू आउँछ। बिस्तारै बवाल बनाउनु आँटेर चाहिँ यहाँ पनि यता र उताबाट यस्तो बनाएर के अरे बिचमा चाहिँ रुखै रुखहरू हुन्छ नि, सानो सानो रुखहरू हो यस्तो लाउन आँटिरहेको रहेछ। फुलहरू ठाउँ ठाउँ फुल पनि रहेछ, बवाल बनाएर रहेछ गाइस, जस राम्रो बनाउनु लागेको रहेछ। सो बिच बाटोमा हिँडिदिएपछि चाहिँ मलाई गिद्दी लाग्छ क्या जहिले। कोहीमा यता धरान यतै हो। सो म्याप पनि हेर्दै गर्नुपर्छ है, नत्र फेरि कुकुरले पामा दुःख पाइन्छ गाइस है। सर धरान जाने बाटो यतै हो नि?
यताबाट उही बाटो नै देखाइरहेको छ 126 किलो।
ओहो झन्डै फेरि मिस्टेक खाएछ, झन्डै त गएछु।
यताबाट 126 किलोमिटर।
अलि अगाडिबाट चाहिँ यस्तो जाने?
अगाडिबाट ऊ त्यहाँ बाइक आइरहेको छ नि, ठ्याक्कै त्यही बाटो ठ्याक्कै ऊ यताबाट उताबाट हेर्नु त, ऊ उतापट्टि पुल देख्नुभयो, गाडी आउँदै गरेको ऊ यता यता देख्नुभयो नि, तपाईँले देख्नुभयो नि?
हजुर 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 अँ हो हजुर अँ
हो ठ्याक्कै। ल।
यही बाटो ब्याक हुनु पऱ्यो। हस् सर, झन्डै मिस्टेक भएछ यार फेरि। सो गाइस फेरि झन्डै मिस्टेक भयो है। बेलामा सरहरूलाई सोधेर सरहरूले भनिदिनु भयो धरानको लागि चाहिँ अलिक परबाट यस्तो साइडबाट यस्तो लेफ्ट हुँदो रहेछौँ हामी चाहिँ, लेफ्ट भएर जाँदो रहेछौँ। झन्डै मिस्टेक भयो यार, अहिले पनि मिस्टेक भएको भए फेरि कहाँ पुगेर फर्किनु पर्ने हुन्थ्यो। सो अहिले चाहिँ बेलामा सोधेर मात्र है। सो यहाँबाट चाहिँ यस्तो जाँदो रहेछ क्या धरानको लागि चाहिँ, यताबाट चाहिँ अर्को कुन ठाउँ जाँदो रहेछ, र हामी चाहिँ यताबाट जान्छौँ गाइस।
सो गाइज है, कटारीबाट चाहिँ फाइनली हामी चाहिँ उदयपुर जिल्ला छिरेछौँ है। अब चाहिँ उदयपुरबाट सुनसरी धरान हुँदै हुँदै जान्छौँ है त। सही छ है, भोरले भन्ने ठाउँ रहेछ यो चाहिँ, बवाल रहेछ। वरपर कस्तो स्पेस क्या, अब दामी छ नि है, पर पर क्या फराकिलो। सो बवाल छ है, दामी छ उदयपुर जिल्ला, बवाल लाग्यो मलाई चाहिँ है। सही छैन त गाइज, उहु बवाल लाग्यो यार मलाई चाहिँ। सो गाइज है, अहिले चाहिँ हामी उदयपुरको गाईघाटमा बजारमा आइरहेछौँ। गाईघाट बजार देख्न सक्नुहुन्छ तपाईँहरू। अनि हामी चाहिँ हिँडेको चाहिँ 10 घन्टा भएछ है। 10 घन्टा चाहिँ हामी राइड गरेको 10 घन्टा भयो है। र पनि स्टिल राइडमै छौँ अहिले पनि। बजार चाहिँ यसै दामी नै रहेछ, ठुलो ठुलै रहेछ है। सो अब फर्स्ट टाइम आएको म पनि, अब केही थाहा छैन क्या, अनि सोध्दै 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 गइरहेको छु क्या। सो अघि पनि एक ठाउँ झन्डै भुलेर है, नसोधेको भए मिस्टेक भएर गइहाल्थेँ म अरू ठाउँ फेरि, अनि फेरि दुःख पाइन्थ्यो। ए ठुलो रहेछ यार बजार त। सो अब यहाँ खाजासाजा पनि खान्छौँ, अनि त्यहाँबाट फेरि हामी निक्लिन्छौँ है त राइडमा गाइज। सो गाइज है, खाजा खाएर हामी चाहिँ निक्लिसकेको छौँ। बेलटार भन्ने ठाउँमा चाहिँ तेल लाउने भनेको छौँ है। त्यहाँ फ्युल पनि सकिसकेको छ, फ्युल लो भएर बिच बाटोमा भए ओभर पर्ने हो है। तर अगाडि बेलटार 2 किलोमिटर रहेछ होइन, त्यो ठाउँमा चाहिँ हामी पेट्रोल लाउँछौँ। सो पेट्रोल थियो भने लाउँछौँ होइन, अब थिएन भने त के अब फेरि प्लान गर्नु होला नि, अरू नै केही उपाय होला नि त। धरान धनकुटा अरे खाँदबारी शुद्ध राखिदिएको रहेछ ओइ, खाँदबारी शुद्ध राख्दो रहेछ क्या। 50 किलोमिटर रहेछ धरान चाहिँ होइन, खाँदबारी चाहिँ 228 किलोमिटर है यो ठाउँबाट 200। सो गाइज है, फाइनली हामी चाहिँ चतराको कोसी पुल आइपुग्यौँ। अनि कति 11-12 घन्टाकै जतिको राइड पछाडि चाहिँ बल्ल आइपुग्यो अब यहाँ। सो अलराइट गाइज है, फाइनली अहिले चाहिँ हामी धरान आइपुग्यौँ। कति भनेपछि 12 घन्टा पछाडिको राइड पछाडि चाहिँ बल्ल धरान आइपुग्यो। सो लास्ट गलिएर म गलिरहेको छ है, गलिएर ओभर गलिरहेको छु। सो बोल्न पनि खासै मन लागिरहेको छैन, अनि गोप्रोको ब्याट्री पनि अब लगभग लगभग सकिन लाग्यो। सो त्यही हो गाइज है, भिडियोहरूलाई लास्टसम्म हेरिदिनु होला होइन, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अझै राम्रो राम्रो भिडियोहरू ल्याउने छु है आउँदो दिनहरूमा। हो गाइज, इन्जोय this video है त guys. See you next vlog, bye.